आज हामीले काठमाडौँ महानगरपालिकासँग खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त रूपमा अनुगमन गरेका छौँ। काठमाडौँको मुटुमा रहेको वीर हस्पिटल र ट्रमा सेन्टरको चमेना गृहहरूमा यहाँको खाद्य स्वच्छताको स्थिति के कस्तो रहेको छ भनेर चाहिँ अनुगमन गर्न हामी आइपुगेका छौँ। हामीले चमेना गृह हेर्दाखेरि चमेना गृहको जुन सरसफाइको स्थितिमा चाहिँ त्यति सन्तोषजनक नरहेको पाइयो। उहाँहरूको सरसफाइको स्थिति चाहिँ त्यति चित्त बुझ्दो थिएन। तसर्थ हामीले उहाँलाई असल सरसफाइ अभ्यासको आचरणलाई प्रयोग गर्न, सरसफाइमा बढी केन्द्रित हुन, भेज र ननभेज मांसाहारी शाकाहारी आइटमलाई एउटै फ्रिजमा भण्डारण नगर्न र पकाएको र नपकाएको कुरालाई एउटै चपिङ बोर्ड र एउटै फ्रिजमा नराख्नको लागि भनेर हामीले चाहिँ सुझाव दिएका छौँ। र हेर्दै जाँदाखेरि वीर अस्पतालको क्यान्टिनमा पनि सोही देखियो, उहाँहरूको भुइँहरू राम्रो अवस्थामा थिएन, सिलिङ राम्रो थिएन, एक्जस्ट फ्यान पनि राम्रो थिएन। तसर्थ उहाँहरूलाई पनि ट्रमा सेन्टर र वीर अस्पताल दुवै क्यान्टिनलाई चाहिँ केही समय सीमा दिएका छौँ र त्यो समय सीमामा हामी पुनः अनुगमन आउँदाखेरि सुधार नभएमा चाहिँ ऐन कानुन बमोजिम हाम्रो खाद्य गुणस्तर तथा स्वच्छता ऐन 2000 खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 नयाँ आएको छ, सो अनुरूप उहाँहरूलाई दण्ड जरिवाना सजायको व्यवस्था रहेको जानकारी गराएर सुधारको निर्देशन दिएर आएका छौँ। त्यहाँ ट्रमा पनि हामीले दुईवटा भेट्यौँ, एउटा बाहिर रहेछ एउटा भित्र रहेछ। जुन डायटरी जस्तै त्यो जुन भित्रवाला छ डायट पेसेन्टलाई खुवाउने त्यो चाहिँ राम्रो थियो, त्यहाँको स्थिति राम्रै रहेको छ, त्यस्तो हामीले प्रतिकूल कोही पनि देखेनौँ, सन्तोषजनक रहेको छ भनौँ। राम्रो कुरालाई एप्रिसिएट पनि गर्नुपर्छ, उहाँहरूले राम्रो तरिकाले गर्नुभएको छ। जुन बाहिर रहेको छ, जुन सर्वसाधारण जनताले खाने ठाउँ, त्यसमा चाहिँ भुइँ र भित्ता चाहिँ अलिक हामीले सफा पाइनौँ। तसर्थ उहाँहरूलाई केही दिन दिएका छौँ हामीले, त्यो दिनभित्रमा आफ्नो स्थिति सुधार गर्नुहोस्, भुइँमा मार्बल फुटेको छ भने मार्बल चेन्ज गर्नुहोस्, चपिङ बोर्डहरू नयाँ राख्नुहोस्, फ्रिजमा मेन्टेन गरेर राख्नुहोस्, भेजलाई एकतिर नन भेजलाई एकतिर, पकाएको र नपकाएकोलाई बेग्लै बेग्लै राख्नुहोस्। अझै हामीले भन्दाखेरि त कोडिङ गरेर राख्नुहोस्, कहिले कहिले बनाएको र कुन समयमा राखेको र कति दिनभित्र उपभोग गर्ने, जुन हामी फ्रिजमा राख्दा पनि ट्याग बनाएर राख्नुहोस् भनेर सुझाव दिएको छौँ। र 2 देखि 3 दिनभित्रमा चाहिँ पुनः त्यो ठाउँमा हामी आएर हेर्ने र उहाँहरूले सुधार नगरेको पाइएमा चाहिँ उहाँहरूलाई हामीले फेरि पनि दण्ड जरिमाना ऐन बमोजिम गर्ने भन्ने निर्देशनात्मक सुझाव दिएर आएका छौँ। दुधको कुरा गर्दा हामीले केही थान नमुना पनि परीक्षण गरेका थियौँ र दुध, पानी अनि त्यस पछाडि तेल, मह, घिउहरू हेर्दाखेरि दुधमा चाहिँ हामीले कैफियत भेट्यौँ। केही थान दुधमा चाहिँ लेबल बिनाको कोडिङ बिगरको दुध पनि हामीले पायौँ। तसर्थ ती सम्पूर्ण दुधलाई चाहिँ हामीले गोदामबाट झिकाएर पनि नष्ट गरायौँ र उहाँले कहाँबाट ल्याउनु भएको छ त्यो दुधवालासम्म ट्रेस गरेर पुग्ने पनि हामीले यहाँ भनेका छौँ। के कारणले गर्दा त्यो लेबल बिगरको दुध आयो त्यो दुध गऱ्यौँ। र अन्य फलफुल तरकारीको हकमा चाहिँ बिग्रेको फलफुल तरकारीलाई चाहिँ छुट्याएर त्यसलाई चाहिँ खाद्य सामग्रीमा समावेश नगर्नु भनेर निर्देशन दिएर आइएको छ। खाद्य प्रविधि गुण नियन्त्रण विभागले चाहिँ भर्खरै देखि सञ्चालनमा ल्याएको छ मोबाइल भ्यान। यो भ्यानमा चाहिँ हामीले तत्कालै नमुनाहरू परीक्षण गरेर त्यो नमुनाहरूलाई हामीले त्यहीँ परीक्षण गर्ने र त्यहीँबाट रिपोर्ट जारी गर्ने गरी हामीले भ्यान सञ्चालनमा ल्याएका छौँ। र यो चाहिँ अहिले कसरी सञ्चालन भइरहेको छ भने काठमाडौँ महानगरपालिकासँग समन्वयमा हामीले गरिरहेका छौँ। यसो गर्दाखेरि स्थानीय तहमा खाद्य प्रविधि जुन जान सकिरहेको छैन भन्ने गुनासो छ, त्यस्ता पनि महानगरपालिकाले समन्वय गरेर जाँदाखेरि अझ प्रभावकारी हुने। र यहाँ चाहिँ हाम्रो विभिन्न उपकरणहरू छ, त्यहाँ चाहिँ हामी तत्कालै पानीको, तेल, घिउ, दुध अनि त्यस पछाडि अन्य बिस्कुट, चाउचाउ जस्ता जुन हामी दैनिक रूपमा उपभोग गरिरहेका छौँ ती खाद्य वस्तुहरूलाई पनि तत्कालै परीक्षण गर्ने र तत्कालै रिपोर्ट जारी गरेर के कैफियत देखिएमा उहाँहरूलाई ऐन बमोजिमको अगाडि कारबाही अगाडि बढाउने हेतुले सञ्चालन भइरहेको छ। दिनौँ जसो यो भ्यान सञ्चालन हुन्छ। यहाँबाट हाम्रो फुड इन्सपेक्टर अनि त्यस पछाडि एनालिस्ट रहनुहुन्छ, उहाँले परीक्षण गरेर तत्काल रिपोर्ट दिएर त्यहीँ कारबाही गर्न, अन the spot कारबाही गर्ने चाहिँ भ्यानले निकै मद्दत गरेको छ। यसले गर्दा चाहिँ हाम्रो खाद्य स्वच्छता कायम हुन्छ भन्ने विश्वासले यो निरन्तर दैनिकै रूपमा सञ्चालनमा आइरहेको छ।